एउटा सानो feedback. So we'll start from section A. थोरै ओरिएन्टेसन पनि दिन्छु म, के गर्ने, कसो गर्ने, कसरी गर्ने भनेर। सेक्सन एमा चाहिँ I will just give you the idea rather than यही हो राइट आन्सर भनेर, किनकि युजुअली त्यस्तो हुँदैन। सेक्सन बी र सेक्सन सीमा चाहिँ will dive more deeper, कसरी लेख्ने, कुन तरिकाले लेख्ने, के के लेख्नुपर्छ, राइट चाहिँ के हो, रङ चाहिँ के हो, र त्यही कुरालाई अलि मिलाएर लेख्यो भने कसरी मार्क्स बढी आउँछ, त्यो चाहिँ ट्रिक्सहरू अलिकति म आज हजुरलाई दिन जानेवाला छु है। ल, let's start with translation. So ट्रान्सलेसनको लागि maybe I'm not the right guy to teach you guys, तर मैले चाहिँ हिन्ट के दिन सक्छु भन्दाखेरि चाहिँ तिनवटा छ। एउटा परराष्ट्र नीति, फरेन पोलिसी, त्यसपछि हाम्रो सोह्रौँ योजना, त्यसपछि संविधान। यो तिनवटाको इङ्ग्लिस ट्रान्सलेसन र नेपाली ट्रान्सलेसन दुइटै भेट्नुहुन्छ। फरेन पोलिसीको चाहिँ अफिसियल छैन, अनअफिसियल छ, तर त्यो पनि it is pretty good. हजुरले प्र्याक्टिसको लागि संविधान र 16th plan you have to practice it. सेक्सन्सहरू निकाल्ने, अझै म्यानिफेस्टोजहरूबाट, पार्टीको मेनिफेस्टोज हुन्छ, जे पनि हुन्छ, अलिकति कम्प्लिकेटेड शब्दावलीहरू, त्यसै गरेर आफ्नो भोकाबुलरी बढाउने हो है त। सो यस्तो आएको थियो, यसको आन्सर के छ हामी तल हेरौँला। यो क्वेसन पेपर हो होइन, अनि यो कम्युनिकेटिभ ग्रामर पनि छ, यसमा म धेरै जाँदिनँ, हामी सर जाऊँ है त, तल जाऊँ। ओके, ट्रान्सलेसनको पार्टमा Nepal's foreign policy is based on the fundamental principles enshrined हो, यस्तो शब्द हो कि हजुरले रिटर्न भनेर लेख्नुहुन्छ होइन, त्यो रङ त हुँदैन नि त, भाव दिने हो नि त होइन, तर इन्सक्राइन्ड हो नि त राइट वर्ड होइन र। The primary foreign policy objective of Nepal is to protect national sovereignty, territorial integrity and independence. अब यस्तो कुराहरू जे हो त्यही ठ्याक्कै लेख्नु पऱ्यो कि मार्क्स नै यहीँ क्यारी गर्छ कि। सो त्यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो है। मेन कुरा चाहिँ त्यो किवर्ड्सहरू र नेपाली र इङ्ग्लिस ट्रान्सलेसन दुइटै थाहा हुनु पऱ्यो। पञ्चशीलको कुरा, नन अलाइनमेन्टको कुरा, यस्तो शब्दहरू चाहिँ हजुरलाई you have to be very familiar है। ल्यान्डलक नेसन होइन, युनाइटेड नेसन्स, यस्तो शब्दहरू। अनि एट this point अब त इक्जाम नजिक पनि हुन लाग्यो, अहिले चाहिँ you have to be very familiar with these words है। सो ट्रान्सलेसनमा म धेरै गइनँ, रियल इक्जाममा योभन्दा अझै लामो आउन सक्छ है। युजली वान पेज आउँछ, त्योभन्दा बढी आउँदैन। त्योभन्दा बढी आयो भने पनि धेरै आएको छ भने क्वान्टिटी it is easier, com quantity छ भने it is going to be harder है। त्यो सिम्पल कन्सेप्ट है। 1.1 त्यो भयो है। ल, 1.1मा केही क्वेसन छ ट्रान्सलेसन रिलेटेड केही छ भने सोध्नु होला। मेरो क्लास चाहिँ अलिकति मलाई इन्टरेक्टिभ मनपर्छ, सो म बोल्दा मजाले बोले हुन्छ, सोधे हुन्छ, कुरा गरे हुन्छ है। फ्रेन्ड्स आफ्टर अल है, मजाले कुरा गर्दा केही छ translation related? Any question, any doubt? No. Okay, we'll move on है त। त्यसो ट्रान्सलेसन भयो। So next part communicative grammar है। यो चाहिँ हजुरको कोर्स र सिलेबसको ठ्याक्कै एक्ज्याक्टली मैले त्यो ल्याउन खोजेको छु होइन। यति धेरैवटा आउँदैन, दुइटा आउँछ, अनि यसमा पनि अरूवाला हो है। सो फर्स्टमा है, यो पार्टमा चाहिँ मिनिङवाला छ नि, युजली डिप्लोमेटिक रिलेटेड शब्दहरू नै आएको छ। ओल्ड is gold हेर्नुहुन्छ भने पनि युजली अब जस्तै मैले I think probably next week या त्यसपछिको विकमा चाहिँ एउटा क्र्यास कोर्स गर्छौँ हामी नाइसबाट, अनि 12-13 दिनको लगातार हामी चाहिँ पढाउँछौँ। अनि त्यसमा चाहिँ I'll teach you guys some keywords है, के के राख्नुपर्छ, के के राख्नु हुँदैन। अनि त्यस्तै किवर्ड्सहरूकै त्यो मिनिङ आउँछ है। Usually it is related to diplomacy है। सोभरेनिटी हामीले पढेकै हाम्रो कोर्समै छ। रेटिफिकेसन ट्रिटीमा सुनेको कुरा, पर्सोना नन ग्राटा भनेपछि ए फिर्ता बोलाइदिने, अनभोय भनेपछि ओके that makes sense भन्ने। कसरी लेख्ने त यस्तो धेरै लेख्यो भने 2 मार्क्सको मात्रै हो। सो यो कुरा चाहिँ हजुरले बुझ्नु पऱ्यो कि एक एक मार्क्स क्यारी गर्छ कि। सो एक सेन्टेन्सभन्दा बढी नजानु, there is no point to going हुन्छ नि। As a diplomat, as a good writer हजुरले सकेसम्म कम शब्दमा धेरै कुराहरू भन्न सिक्नुपर्छ कि। सो सोभरेनिटी जे पनि आउँछ, एक सेन्टेन्समा मिनिङ लेख्ने, एक सेन्टेन्समा त्यो सेन्टेन्स बनाएर लेख्ने। सोभरेनिटी भनेको के हो? Self autonomy of a nation भनेर लेखिदिने, सक्यो है। अकर्डिङ टु वेस्टफेलियन यताउता थोरै लेख्नु थप्नु मन छ भने लेखेँ। त्यसपछि इन अ मिनिङ भनौँ, नेपालको प्रिएम्बलको according to the preamble of Nepal it is enshrined, sovereignty as a concept is enshrined to the people of Nepal भनेर लेखिदियो, सक्यो। यति सिम्पल, एकदम इफेक्टिभ राम्रो सेन्टेन्स लेखिदिने, राम्रो मिनिङ ठ्याक्कै बुझिने लेखिदिने है त। सो त्यो भयो। त्यसपछि आइडेन्टिफाई the correct, यो अब ग्रामरको कुरा त म धेरै गर्ने परेन होइन, अब सिनोनिम एन्टोनिमको पनि कुरा गरिनँ। त्यसपछि इमेलको कुरा गरेँ। यसमा पनि मेन जित्ने भनेको सिम्प्लिसिटीले हो। मैले एउटा सानो ट्रिक दिन्छु, यो मैले आफूले कल्टिभेट गरेको ट्रिक त होइन, तर मैले हजुरको कपी चेक गर्दा चाहिँ मलाई मन परेको एस्पेक्ट हो है। डब्बा बनाउनु रहेछ है कतिजनाले, ठ्याक्कै यहाँ डब्बा बनाउने, यहाँ टु बनाउने, यहाँ सब्जेक्ट लेख्ने, अनि चट्टको के उ गर्ने, अनि त्यसपछि लास्टमा रिगार्ड्स गर्ने।
चट्टको हुन्थ्यो कि। अनि that is a pretty good structure है। त्यस्तो देखेपछि पनि लाइक मार्क्स दिन मन लाग्छ है। कुनै माथि, कुनै तल, कुनै टेढो, कुनै त्यसरी हुँदैन है। Structure also matters a lot in my opinion है। सो इमेलमा पनि एकदम सिम्पल, एकदम सजिलो, कसले कसलाई गर्ने, काउन्टर पार्टको कुराहरू पनि आउन सक्छ कहिलेकाहीँ। इन्स्टिट्युसनको नै सकेसम्म मेल राख्ने, रिगार्ड्स गर्ने, डिप्लोमेटिक टोन एकदम फाइन राख्ने, फर्मल राख्ने, जे पाए त्यही हाई, हेलो, वाट्सअप यस्तो यस्तो नगर्ने। सो डिप्लोमेटिक टोन हुनु पऱ्यो है त। सो त्यो पार्ट पनि भयो। तल हेर्छौँ है हामी, स्याम्पल हेर्छौँ, त्यो नआत्तिनु। त्यसपछि रेस्पोन्सको कन्भर्सेसनको कुरामा पनि युजली यसरी आउँदैन, युजली कलर र ऊ भनेर आउँछ, कलर डट, त्यसपछि के लेख्ने डट भनेर। मैले चाहिँ हजुरलाई अलिकति कम्प्लिकेटेड बनाइदिएको थोरै, हजुरको राइटिङ सुध्रियोस् भनेर। सो त्यो पार्टमा नि make it very simple. Hello, I wanted to inquire about यो यो यो, so what is up with that भनेर अलिकति मिलाएर फर्मल टोनमा लेख्ने। त्यसपछि त्यसले पनि त्यसरी नै रेस्पोन्ड गर्छ। हेरौँ है त हामीले के लेखेको छ। सो 1.2.1मा सोभरेनिटी भनेको के हो, आर्टिकल 2मा इन्सराइन छ, 2(1को युएन चार्टरमा इन्सराइन छ भनेर लेखियो। पिएनजीको पनि आर्टिकलको स्पेसिफिक मिनिङ लेखिदियो, ऱ्याटिफिकेसनको पनि त्यही गरियो, अनभोयको पनि त्यही गरियो, सेन्टेन्स पनि त्यसरी नै मिलाइयो है त। एरर करेक्सनमा म गइनँ, सिनोनिम एन्टोनिममा पनि त्यही हो। अब इमेलको हेरौँ है। सो हजुरले इक्जाममा लेख्दाखेरि it would be pretty good if you guys just made a box like this है। सरी, अब कसको थियो होइन, I like it very much. अब सबैले गर्नेवाला छ, सो तपाईँको त्यो आफ्नो ओरिजिनालिटी थियो भने अलिकति नयाँ किक ल्याउनु होला है। So create the box, subject very formal, confirmation of meeting with the honourable foreign minister, HON गरेर डट गर्दा पनि हुन्छ, अनरेबल मिनिस्टरमा फरक पर्दैन है। So I write on behalf, हेर्नु त कति मजाले formal, on behalf of the Ministry of Foreign Affairs of Nepal to confirm that the Honorable Foreign Minister is available to receive yo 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 on yo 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 at MOFA Singha Durbar, kindly provide यो सक्यो। कर्टिसी कल हो के हो, कन्फर्मेसन अफ मिटिङ हो, ल चट्ट यतिमा इन्फर्मेसन दियो, भेरी फर्मल वेमा गरिदियो है। दुइटा आउँदैन, एउटा आउँछ है इक्जाममा। ल टेलिकम्युनिकेसन पनि त्यही हो, कलरले रिक्वेस्ट गरेको छ अनि त्यसपछि मिलाएर एकदम सिम्पल भाषा, सजिलो भाषामा राखिदिने है। ल don't complicate it है, don't make it long, त्यति चाहिँ म भन्छु है। लामो बनाएपछि बिग्रिन्छ कि, युजली त्यस्तो भएको छ। Okay, now let's move on to comprehension. अब यसमा चाहिँ के गर्ने, यो पार्टमा के गर्ने भनेर धेरै क्वेसन हुन्छ कि। अनि युजली के आउँछ भन्दाखेरि हामीले सुनिसकेको कुरा आउँछ। हाम्रो पालि I think इपिजीको बारेमा हो के को बारेमा आएको थियो, ए क्लाइमेट चेन्जको बारेमा आएको थियो। I know lot about climate change. अब के म जे पनि लेखिदिउँ, मलाई जे जे थाहा छ सबै लेखिदिउँ, त्यस्तो हुँदैन। कम्प्रिहेन्सन भनेको चाहिँ यति पढेर how much can you comprehend, how much can your mind comprehend from this much data भनेर सोधेको हो कि। अनि यसमा पनि सकेसम्म 1.5 पेजभन्दा माथि नगए हुन्छ, यतिको चट्ट चट्ट बुलेट पोइन्ट्स मिलाएर राम्रोसँग स्ट्रक्चर गरेर लेख्दा हुन्छ। What is the primary mandate of UN भनेर सोध्यो भने हजुरले अब अकर्डिङ टु आर्टिकल यति यति the primary, no, you cannot do that है। What you can do is you can write exactly what is written here from this, not exactly, तर यहाँबाट बाहिर त्यो आइडिया जान मिल्दैन। हजुरलाई थाहा छ भन्दैमा त्यो लेख्न मिल्दैन। या बढीसम्म के गर्न मिल्छ भन्दाखेरि चाहिँ dot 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 according to the writer can be interpreted भनेर त्यहाँसम्म चाहिँ जान मिल्छ। You cannot go beyond that है। ल केही छ क्वेसन के च्याटमा केही देखेको जस्तो लाग्यो? तर हजुर मोफाको नासु पनि हुनुभएको हो र होइन नि? ल मेरो दाइ चाहिँ हुनुभएको है, अनि मसँग निकाल्नु। ल एसएको पनि हामी तल कुरा गर्छौँ है। ल यसको हेरौँ है त, कम्प्रिहेन्सनको हेरौँ। आन्सर हेर्नु त चट्टको छ, हेर्नु त कति लामो छ, धेरै लामो छ त छँदै छैन। So what is the primary mandate? The primary mandate of the UN ए यो सक्यो है। ल अब एसएको कुरा हेरौँ है। सो एसए मैले अलिकति भनिदिन्छु, 200 वर्डभन्दा बढी नलेख्नु। I have seen a lot of you guys writing 4-5 pages, 7 pages. No, do not do that, do not waste your time. त्यो हजुरको स्किल हो के, त्यो 200 वर्डमा कसरी सबसे बेस्ट लेख्न सक्नुहुन्छ भनेर। अनि युजली सुनेकै आउँछ कि economic diplomacy, diaspora, climate change, AI in governance, यस्तो यस्तो कुराहरू नै आउँछ कि। सो यस्तो कुराहरू आउँछ भने चाहिँ आफ्नो आर्सिनलमा चाहिँ पहिले त्यो डाटा सेट राख्नु के। इकोनोमिक डिप्लोमेसी त्यसै पढ्नुपर्छ, डायस्पोराको बारेमा थाहा पाउनुपर्छ, सफ्ट पावर के हो भनेर बुझ्नै पर्यो, कोर्समै छ। सो लेख्दाखेरि सकेसम्म कम गफ र एकदम राम्रो स्ट्रक्चर गर्ने। लेख्ने कसरी म सिकाएँ। स्टार्ट विथ the title, एउटा टाइटलमा सुरु गर्नु, त्यसपछि एउटा सब हेडिङ, एउटा सानो इन्ट्रोडक्सन, त्यसमा चाहिँ हुक होस्, अनि हजुरको एस्सेले चाहिँ के भन्न खोजिरहेको छ त्यो 2-3 लाइन पढेर बुझ्न सकौँ कि। जस्तै if you guys are arguing economic diplomacy नेपालको त फ्युचर हो, अबको 20 इयर्समा त्यसले चाहिँ नेपालको इकोनोमिक ट्रान्सफर्मेसन नै गर्नेवाला छ भनेर आर्ग्यु गर्नुहुन्छ भने त्यो चाहिँ फर्स्टको तिन लाइनमै हुनु पऱ्यो। त्यसपछि एउटा सब हेडिङ के भन्छ, like the evolution of economic diplomacy भनेर सुरु गर्दा नि भयो नि, होइन? सो 1990sबाट चाहिँ लिबरलाइजेसन भयो, त्यहाँबाट चाहिँ मोफामा इकोनोमिक डिप्लोमेसी भन्ने डिभिजन आयो, त्यहाँबाट चाहिँ नेपालले चाहिँ एउटा आइडिया लिन लायो, अनि अहिलेको चाहिँ अझै रिन्युड इकोनोमिक डिप्लोमेसीको एसपिरेसन्सहरू छ भनेर। त्यसपछि what is economic डिप्लोमेसीबाट गयो। सो त्यसमा साइट गऱ्यो, निकोलस बेनले यस्तो भन्नुहुन्छ, it is the integration of economics with diplomacy भन्नुहुन्छ भनिदियो। अनि डिप्लोमेसी त्यसको सेकेन्ड पार्टमा किन इम्पोर्टेन्ट छ, त्यसमा डाटा हाल्यो, नेपालको लागि हाइड्रो पावर सेक्टरमा यस्तो यस्तो गर्छ, डायस्पोराले यसरी कनेक्ट गर्न सक्छ, इकोनोमिक डिप्लोमेसीले एमओयु साइन गरेर ट्रिटिजहरू मेक गरेर यस्तो यस्तो गर्न सकिन्छ भनेर त्यसरी आर्ग्यु गर्यो। त्यसपछि सब्सटेन्स ल्यायो, नेपालले अहिलेसम्म इकोनोमिक डिप्लोमेसीमा के के अचिभ गर्न सकेको छ त्यो एक दुईवटा कुराहरू ल्यायो। त्यसपछि लास्टमा चाहिँ नेपालले किन अझै पनि ल्याक गरेको छ, पोलिसी हर्डल्स होला, ब्युरोक्रेटिक रेड टेप होला, करप्सन होला, आफ्नो इस्युज छ, त्यो लेख्यो। अनि त्यसपछि लास्टमा एउटा वे फरवर्ड लेख्यो, अब नेपालले चाहिँ के के गर्नुपर्छ आफ्नो डेभलपमेन्ट एसपिरेसन्स मिट गर्नलाई भनेर। एसडिजी गोलसँग पनि जोडिदियो मिल्छ भने किन नगर्ने, जे जे थाहा छ कन्टेन्ट मिलाएर राम्रो राइटिङसँग मजाले स्ट्रक्चर गरेर लेख्नु। अनि एसेमा चाहिँ यो सेक्सन एबाट चाहिँ सबसे बढी मार्क्स तान्ने हो, सो अलिकति बढी फोकस गर्दा हुन्छ if you guys are already prepared for the back end of the exam है। ल, एउटा क्वेसन आयो, at national level do we need to study topic like termination of treaty, validity of treaty, accession, ratification from treaty? No, no, it's not part of your syllabus. ट्रिटीको उसमा चाहिँ बुझ्नु चाहिँ पऱ्यो, ट्रिटी मेकिङ प्रोसेस अलिकति थाहा पाउनु पऱ्यो र यिनीहरू भने के हो एट the very list त्यो आइडिया चाहिँ हुनु पऱ्यो। यस्तो आइडियाहरू छ भने चाहिँ हजुरलाई आफ्नो आन्सर राइटिङमा चाहिँ धेरै नै इम्प्रुभमेन्ट देखिन्छ है। किन यस्तो आइडियाजहरू भएको, यस्तो नलेज बेस भएको मान्छेको आन्सर चाहिँ अलिकति अलिकति रिफाइन्ड, अलिकति मोर हट्के हुन्छ। But is it necessary, is it a prerequisite? Definitely not है। ल, thank you Shyam क्वेसनको लागि। ल, एसए बुझियो, के छ हालखबर? एसएमा केही छ क्वेसन, केही डाउट छ? सर ग्राफिक्स बनाउन मिल्छ कि नै, सर फोटो हाल्न मिल्छ कि नै, सर केही न केही त हुन्छ नि त। I had a lot of queries है यस्तो कुराहरूमा, सो I'm pretty sure केही न केही कन्फ्युजन छ, केही छ भने टु आस्क है एसए रिलेटेड। केही छ? नो भने नो भन्नु न, के गर्नु? No sir, maximum mark for essay and minimum त्यस्तो त मैले भन्न सक्दैन होइन, तर I think maximum is I don't think you can get more than 5.5 है, 10 मार्क्सको छ भने। एकदमै एक्सेप्सनलै छ भने चाहिँ 6 मार्क्स होला है। Okay, no questions. Okay, ग्राफिक्सको बारेमा सोध्नु मन थियो भने फोटोहरू बनाउन मिल्छ कि नै भन्दाखेरि मिल्छ, मिलाएर बनाउनु होला, धेरै नबनाउनु, एउटा बनाउनु if it's necessary, अलिकति सर्कुलर गरेर बनाउनु पनि मिल्छ, it will not be wrong. त्यसपछि सेकेन्ड कुरा एसएमा राख्नुपर्ने कुरा चाहिँ मैले बुझेको चाहिँ एसए चाहिँ it is incomplete without a scholarly citation है। साइटेसन्स बिना एसए लेख्नु भनेको त्यो एसए होइन, त्यो जस्ट जिस्केर फ्री राइट गरे है। सो त्यसमा चाहिँ अलिकति सर ग्रुप एमा अलिक बढी फोकस गर्नु कि कसो रे? होइन, ग्रुप बी सकेर भ्याइसक्नुभयो, अब सबै आउँछ, बुझिसकेँ मैले इकोनोमिक डिप्लोमेसी, सफ्ट पावर भनेर थाहा मलाई, अब इक्जामभन्दा अगाडि म 10 दिन पढ्छु त्यसपछि मलाई पुग्छ भन्ने छ भने ग्रुप एमा फोकस गर्नु होला, किनकि मार्क्स बढी त्यसले तान्न सक्छ कि। प्रिया म्याम मलाई डिएम नगर्नु है, एभ्री वानमा मेसेज गर्नु, म रिप्लाई गर्छु है। हस्, thank you. ल ओके, सो कम्प्रिहेन्सनको कुरा भयो। अब एसएको लागि चाहिँ हजुरले के के राख्न मिल्थ्यो भनेर चाहिँ मैले अलिकति हिन्ट दिएको छु, जुन चाहिँ मैले धेरै ल्याकिङ देखेँ। लेख्न जान्नुभयो, गफ हान्न मिठो हान्नुहुन्छ, तर सब्सटेन्स हुँदैन कि। अनि त्यो सब्सटेन्स नभएपछि 4 हो, 10मा 4 आउँछ, त्योभन्दा बढी आउनु सक्दैन है। सो त्यो चाहिँ सब्सटेन्समा फोकस गर्नु होला है। यिनीहरू डाटाहरू छ, रेमिटेन्सको कुरा छ, नेपालको कुरा छ है, आफूले मिलाएर मजाले लेख्नु। डायस्पोराको कुरा छ, अल्टरनेटिभ डायस्पोरा रोल्सहरू कुरा छ, सो के के गर्न मिल्छ भन्ने कुरा छ है। ल, now let's move on to the main हुन्छ नि, the real game भन्छ नि, टु the main event भन्छ नि। So let's move on to the real event. So रिजनलिजममा के पढ्ने होला? कोर्समा जे छ त्यही पढ्ने।
कस्तो क्वेसन हो? चाहिने कुरा पढ्ने, पढेर मलाई भन्नु न बरु, सर मैले यो बुझिनँ, सर बिमस्टेक अल्टरनेटिभ भन्न मिल्छ सर? मिल्दैन। Okay, Puja ma'am, please remind me है। ल, now we'll move on to the main event है, the main course, which is the question answer. ऊ हामी सबै पढेको, ऊ गरेको, मेहनत गर्ने र सबसे गाह्रो पार्ट नै यही होला, होइन? अनि यति धेरै छ, यति भास्ट छ हाम्रो सिलेबस, जे नै आउन सक्छ। तर युजली मैले देखेको, मैले चाहिँ त्यो क्र्यास कोर्समा हामी त्यो 13 दिनमा जुन पढ्छौँ, त्यसमा मसँग ओल्ड is गोल्डको कलेक्सन पनि छ। त्यसमा वान बाई वान हामी पास्ट क्वेसन्स पनि हेर्छौँ। अनि this is based on that है, पास्ट क्वेसन्स नै हो यो पनि। सो मैले भनेको चाहिँ अलिअलि पास्ट क्वेसन्स हेर्नु, खोज्नु इन्टरनेटमा, यताउता गर्नु। रिपिट भएको छ, धेरै रिपिट भएको छ है नासुमा। शाखाधिकृतमा अलिक मिलाएर आउँछ, घुमेर आउँछ। यसमा जे हो त्यही आउने। हजुरले पढेर जानुभयो, हजुरसँग इनफ नलेज छ भने नाम ननिस्किने हुँदैन है। So think about that. मेहनत गरेर नाम निस्किने भनेको नासु हो, बरु सेक्सन अफिसरमा जे नि हुनसक्छ, होइन? सो अब let's dive into section B र सी। हरेकमा यस्तै हो, नर्मल छ। एउटा 10 मार्क्सको आउँछ यो सेक्सनबाट, अनि यो सेक्सनबाट 10 मार्क्सको आउँछ। अलिकति स्ट्रेटेजिक भएर सोच्यो भने चाहिँ I would focus more on यो पार्टमा चाहिँ सेक्सन सी, किनकि थोरै छ तर त्यसबाट मार्क्स धेरै क्यारी गर्छ कि, सो मोर प्रोबेबल छ कि। अनि यिनीहरूमा चाहिँ अलिकति धेरै छ अनि जे पनि आउन सक्छ भन्ने हुन्छ है। इक्जाममा क्वेसन चाहिँ नछोड्नु होला। ल सर, एस्से पनि टेक्निकल अनि अरू टाइप्स हुन्छन्, फिक्स फर्मेटमा लेख्नुपर्छ कि स्ट्रक्चर मिलाएको कुनै फर्ममा लेख्न सकिन्छ? डिपेन्ड्स। स्ट्रक्चर मिलाएर लेखेकै राम्रो, फिक्स्ड फर्मेट भन्ने त कहिले पनि हुँदैन, होइन? हजुरको आर्ग्युमेन्ट कस्तो छ त्यसमा डिपेन्ड गर्छ है। सो एउटा नर्मल फर्मेट फिक्स्ड नै राख्ने भए इन्ट्रोडक्सन, बडी र कन्क्लुजन नै होला है। ल, एस्सेको जेनरल फर्मेटवाला स्लाइड डिस्प्ले गरिदिनु न सर एकचोटि रे। ल, म गरिदिन्छु नि त यस म्याम, तर बुझ्नु छ त त्यो फोटोबाट मैले बोलेको थिएँ त्यत्रो, यसबाट बुझिन्छ, मै बुझ्दिनँ होला। ल, मैले डिस्प्ले चाहिँ गरिदिएँ है। प्याराफ्रेजिङ भन्नाले के हो? प्याराफ्रेजिङ गर्दा बेटर कि नगर्ने? किन सर्टन किन गर्ने? What you mean by paraphrasing? You mean कि धेरै कुरा एउटैमा राख्ने भन्नु खोज्नु भएको हो? त्यस्तो हो भने राख्ने मजाले, त्यो that's the whole point. नासुको पोइन्टै त्यही, सकेसम्म कम टाइममा 7.5 मिनटमा सकेसम्म बढी कन्टेन्ट कसरी दिन सकिन्छ भन्ने पोइन्ट हो कि। ओके, श्याम सरले सर रिजनल अर्गनाइजेसन्सको बारेमा यति पढेर पुग्छ, basic information like establishment, objective, principle, organization structure, challenging. Organizational structure त्यति पढ्नु पर्दैन होइन, च्यालेन्जेस सल्युसन्स हो पढ्नुपर्छ, how can Nepal benefits पढ्नुपर्छ, अनि अलिकति रिसेन्ट डेभलपमेन्ट्स पढ्नु होला त्यसमा थप्ने कुरा, अनि अलिकति डाटा पढ्नु होला त्यसमा, के के गरेको छ एक्सन्सहरू पढ्नु होला, लाइक कुन कुन अग्रिमेन्ट गरेछ, कहिले गर्यो, चार्टर कहिले आयो, अहिलेको अर्गनाइजेसनको चेयर को हो, कहिले इस्टाब्लिस भयो, यस्तो यस्तो कुराहरू गर्नु होला। त्यो बाहेक चाहिँ नेपालले के के गरेको त्योसँग सम्बन्धित चाहिँ त्यो भाग चाहिँ छुट्छ है। रिजनल अर्गनाइजेसन जस्तै एसटिओसँग नेपालले के गर्न सक्यो, कहाँसम्म पुग्यो नेपालको रिलेसन, बिमस्टेकमा रिसेन्टली ब्याङ्ककमा नेपालले के के गर्यो, के के कुराहरूलाई अगाडि बढाएको थियो, यस्तो कुराहरू है। यस्तो कुराहरू चाहिँ आफ्नो नोट्समा आफै लुकाएर राख्नु होला कि, रङ चाहिँ नराख्नु होला है। कन्क्लुजन लेख्ने पर्छ सर, 8-9 पोइन्ट्स लेख्दा हुँदैन के? एसएमा त कन्क्लुजन लेखेको राम्रो, अरू क्वेसन्सहरूमा कन्क्लुजन नगर्दा पनि त्यस्तो फरक नपर्ला। नाइस सर, हुक लाइनकै आइडियालाई वर्ड चेन्ज गरेर कन्क्लुजन अनि बढी मिल्छ, अब डिपेन्ड्स होइन। र मैले त के भन्छु भने कन्क्लुजनमा सबसे नयाँ नयाँ र बेटर इन्फर्मेसन हुनुपर्छ भन्छु कि म चाहिँ। अनि ठ्याक्कै त्यो सकियो कि ल किताब छ्याप्प सकियो, त्यस्तो हुनुपर्छ। तर पर्फेक्ट हुँदैन, इक्जाम हो होइन, टाइम पनि हुँदैन, सो वर्क गर्नु पऱ्यो। यो नियम त केही छैन, राम्रो भए राम्रो हो। ओके, ल गफ भयो है। Now let's move on to the questions. So first question, define international relations. Okay, म सर जान्छु है। आज मैले एकजना साथीलाई पनि बुझाएको थिएँ, यो पार्टहरू म बुझाएको छु है। सो यो जुन छ नि फर्स्ट पार्ट, जुन सेक्सन ए को सेक्सन बीको फर्स्ट छ नि, यसमा हजुरलाई थाहा हुनुपर्ने मेन भनेको स्कलर्स हो, एभोल्युसन हो। मैले बोल्छु टिप्नु है, एउटा कुरा के छ म रिपिट गरिदिएँ है। So keep your pens and ready है। डिप्लोमेसीमा हजुरले थाहा पाउनु पर्ने कुरा चाहिँ It starts with Treaty of Westphalia है। त्योभन्दा अगाडि जानु छ भने 30 इयर्स वार, त्योभन्दा ठ्याक्कै जानु छ भने Treaty of Westphalia। Treaty of Westphalia पछि जानु छ भने Congress of Vienna। Congress of Vienna पछि जानु छ भने 100 वर्षको पिस हुन्छ। 100 वर्षको पिसपछि वर्ल्ड वार वान हुन्छ। कसले गर्दा के भयो त्यो पनि हेर्नु होला। त्यसपछि ट्रिटी अफ भर्साइल्स हुन्छ। त्यसपछि फ्यासिजम आउँछ। फ्यासिजम आएपछि फ्यासिजमको एन्ड हुन्छ। वर्ल्ड वार टू सकिन्छ। वर्ल्ड वार टू सकेपछि युएन चार्टर आउँछ। युएन चार्टर आएपछि कोल्ड वार हुन्छ। कोल्ड वार भएपछि त्यो युएसएसआरको ऊ हुन्छ, अन्त्य हुन्छ। युएसएसआरको अन्त्य भएपछि लिबरलाइजेसन आउँछ। लिबरलाइजेसन आएपछि प्याक्स अमेरिकाना आउँछ फर अ सिङ्गल डेकेड है, 10 वर्षको इन्टरभ्यू। यो कुरा चाहिँ हजुरले थाहा हुनु अनि यस्तो शब्दहरू चाहिँ मिलाएर राख्ने। त्यसपछि चाहिँ अहिलेको न्यू वर्ल्ड अर्डर आउँछ, त्यो भनेको चाहिँ मल्टिपोलर है। ओके, बुझ्यो? लेखियो? कसैले लेखेछ भने च्याटमा पनि लेखिदिनु न त है, राम्रो हुन्छ। सो त्यो कुरा थाहा पाउनु पऱ्यो है। डिप्लोमेसी भनेपछि, एभोल्युसन भनेपछि त्यो कुरा बुझ्नु पऱ्यो है त। सेकेन्ड पार्ट सफ्ट पावर र यिनीहरूको पढ्दाखेरि के बुझ्नु पऱ्यो भन्दाखेरि युनेस्को वर्ल्ड हेरिटेज साइट्सहरूको बारेमा, इन्टरनेसनल वेलनेस डेको बारेमा, adventure tourism, MICE tourism, infrastructure development, यस्तो यस्तो आइडियाजहरू थाहा हुनु पऱ्यो। नेपालको सफ्ट पावर भनेपछि अकर्डिङ टु जोसेफ नाइ यताउता Nepal has good power, Nepal is the land of ऊ होइन। युएनपी के हो लेख्यो, पिस बिल्डिङ लेख्यो, त्यसमा डाटा फ्याक्ट्स, कल्चरल लेख्यो, त्यसपछि कल्चरल मोमो डिप्लोमेसी, त्यसपछि क्युजिन डिप्लोमेसी, यस्तो यस्तो शब्द हाल्यो होइन। That is substance के, जे पनि लेखेर हुँदैन, गफ हान्न जसलाई नि आउँछ कि, सब्सटेन्सले नाम निस्किन्छ है। ल, अब यिनीहरू बिमिस्टेकवालाहरूमा मेमोराइजेसन नै क्यापासिटी है। अरू अरू हेर्दै जाउँ है। ल, यति कुराहरू लेख्नु होला। Let's move on to लेखियो, बुझियो कि did I talk too fast? के छ? धेरैजनाले होइन भन्नुभयो भने म फेरि भनिदिन्छु है। ओके, now IR भनेको के हो भनेर चाहिँ cite scholar, I would go personally with Morgenthau। IR भनेको चाहिँ study and practice of interactions among sovereign states। Basically चाहिँ यो वर्ल्डमा जुन मल्टिपोलर फ्यासेटेड ऊ छ, सिस्टम छ, धेरैवटा सिस्टमहरूको एकैचोटि इन्टरेक्ट हुँदा चाहिँ त्यसलाई इन्टरनेसनल रिलेसन्स भन्छ है। त्यसलाई स्टडी गरेर यो कुराहरू चाहिँ, यो पक्ष चाहिँ बुझ्न खोज्ने कि लिबरलिजम, रियलिजम, कन्स्ट्रक्टिभिजम, यो दुनियाँ कस्तो छ त्यसलाई अलिकति केही तरिकाले थ्योराइज गरेर त बुझ्नु पऱ्यो नि त। So that is the study of international relations है। अनि मोर्गनथाउले he defined it as the struggle for power, self हेल्पको कुरा गर्नुभएको थियो, अनि एनार्किक छ सिस्टम भन्नुभएको थियो। अनि एनार्की के हो? It is always persistent and it always exist है। एनार्की भनेको चाहिँ यो वर्ल्डमा एउटा सुप्रिम लिडर छैन भनेको है, लिडरलेस भएपछि जहिले पनि हुन्छ। सर ट्रम्प हो नभन्नु है। ल, कियोन एन्ड नाइ छ है, अनि उहाँहरूले कुरा गर्नुहुन्छ कम्प्लेक्स इन्टरडिपेन्डेन्सको बारेमा। यत्रो लेख्नु पर्दैन, यति थोरै लेखेर मोर्गनथाउ मात्रै साइट गरे पनि फरक पर्दैन। So we'll talk about how does it differ from diplomacy। र डिप्लोमेसी र आइआरको फरक के हो भनेको, डिप्लोमेसी भनेको बेसिकली भनेको प्र्याक्टिस हो भने आइआर भनेको स्टडी हो है। यो चाहिँ हामीले मास्टर्सको क्लासहरूमा पनि धेरै पढेर बुझ्नुपर्ने कुरा हो होइन। सिम्पल भाषामा भन्दा diplomacy is the action, IR is the study है त, त्यति बुझ्नु। अब यहाँ स्कोपबाट यसरी एरिया स्पेसिफिक गर्दा नि हुन्छ, टेबल बनाएर गर्दा नि हुन्छ है। IR is a broad academic discipline encompassing यो theories, realism, liberalism, constructivism, international law यताउता। अनि IR is the art and practice of conducting, and diplomacy भनेको चाहिँ it is the art of conducting। हेर्नु न, एक्सनमा आयो नि त, कन्डक्टिङ विदिन that IR, आइआरको जुन हेमिस्फियर छ त्यसैमा कन्डक्ट गर्छ, अनि it is based about or about negotiations भन्छ है। सो एक्टर्स हेर्दाखेरि आइआरमा एमएनसी, एनजिओहरू आउँछ भने डिप्लोमेसीमा मिनिस्ट्री अफ फरेन अफेयर्स या इन्स्टिट्युसन्सहरू बढी आउँछ। अनि यसलाई डिप्लोमेसीलाई केले डिक्टेट गर्छ? भिसिडिआर या भिसिसिआरले डिक्टेट गर्छ है। सो मेथड हेर्नुहुन्छ भने आइआर अलिकति मोर एनालिटिकल हुन्छ, एक्सप्लेनेटरी हुन्छ। सो म सिम्पल भाषामा बुझाइदिन्छु क्या, के हुन्छ भन्दाखेरि हामी चाहिँ we analyse news होइन, हामी न्युज हेर्छौँ, न्युज पढ्छौँ होइन। अनि न्युज पढ्दाखेरि के भन्छ भन्दाखेरि Nepal has change its foreign policy, अनि नेपालको त अहिले foreign policy is completely different होइन, it is नेपालको जियो पोलिटिकल ट्र्याप यताउता के के भनेर आउँछ है। But the reality is we still conducting based on the constitution of Nepal के, not that hasn't change के। सो आइआरको मान्छेहरूले चाहिँ आर्ग्यु गर्छन्, होइन यार यस्तो भयो त्यस्तो भयो।
डिप्लोमेसीमा चाहिँ we just action के, we just do our actions, बुझ्नुभयो नि? सो आइआरको दुनियाँ भनेको it's about arguments, debates, thought processes, while diplomacy is more about just conducting bureaucracy, actions, negotiations है, त्यो कुरा। सो नेपालको कन्टेक्समा हेर्नुहुन्छ भने Nepal studies IR to understand its geopolitical environment, which is very important. नेपालको धेरै जसो के अरे आइआर चाहिँ जियो पोलिटिकल नै हुन्छ, भनेको इन्डिया र चाइनाको बिचको। Its position between India and China, LDC graduation dynamics, यस्तै एरियाहरूमा हुन्छ। अनि नेपालको डिप्लोमेसी त मिनिस्ट्री अफ फरेन अफेयर्सले नै गरिरहेको छ। So in sum, IR provides a theoretical and systemic framework within which diplomacy functions as the primary state instrument for managing international relations peacefully. So IR ले थ्योरी दिन्छ, डिप्लोमेसीले प्र्याक्टिस दिन्छ। बुझ्यो? के क्वेसन छ यसमा? केही छ? अब मैले हजुरहरूलाई एउटा क्वेसन दिन्छु, अहिले सक्नुहुन्छ भने अहिले च्याटमा लेख्नु होला। I give you guys a minute, त्योभन्दा बढी दिन्न किनकि we'll have to move. Write the similarities between diplomacy, लेख्नु त, write the similarities between diplomacy and IR. ठ्याक्कै उल्टो डिफरेन्स लेख्यो सर, यो त जमिन आसमानको फरक छ जस्तो लाग्छ कि। अब आफ्नो दिमागलाई घुमाएर लेख्नु पऱ्यो है। Do this, लेख्दै गर्नु, म अगाडि भन्छु है। कि वेट गरौँ? Are you guys doing? कोही अटेम्प्टै गरिरहेको छैन भने त म किन गर्ने, वेट गर्ने होइन। वेट भनेर भन्दै छ भने छैन भने let's move on भन्दा हुन्छ। केही आएन भने assume we'll move on है। ल, let's move on. So what is soft power है? सफ्ट पावर भनेको के हो? यसको लागि साइट गर्ने जोसेफ नाइ, उहाँ he created this whole idea होइन। अनि नेपालको सफ्ट पावर पोटेन्सियल के के छ? This is a very basic question, it comes often, many many times है। सो मैले भनेको कुरा इन्टरनेसनल वेलनेस डे त्यो छुटाउने भएन, अहिलेको लागि नेपालको लागि सबसे इम्पोर्टेन्ट छ। अहिलेको हाम्रो नयाँ गभर्मेन्टको 100 पोइन्ट उसमा पनि I think point number 95 हो कि 73 कहाँ चाहिँ इन्टरनेसनल वेलनेस डेको कुरा आएको छ। त्यो बाहेक माइस टुरिज्म, त्यो बाहेक एडभेन्चर टुरिज्म, इन्फ्रास्ट्रक्चर, यो कुराहरू चाहिँ मिस गर्नु पर्ने है। ल, थोरै इन्ट्रोडक्सन छ, यति लामो लेख्नु पर्दैन, थोरै लेख्ने, मैले चाहिँ हजुरलाई आइडियाजको लागि राखेको। For Nepal, a small landlocked state of limited hard power, soft power is central to foreign policy भनेर लेख्नु पऱ्यो है त। स्मल भन्ने शब्द नराख्दा नै हुन्छ। फर ल्यान्डलक स्टेट हाम्रो लागि चाहिँ soft power is more realistic and it's more important भन्दा हुन्छ। सो नेपालको एसेट्सहरूको कुरा गर्छौँ हामी, चाहिँ अलिकति सोकेस गर्छौँ, गोर्खा लेगेसी देखाउँछौँ हामी, बुद्धको कुरा गरिहाल्छौँ, माउन्ट एभरेस्टको कुरा त गर्नै पर्यो, बुद्धिज्म एन्ड सेक्रेड उसको कुरा गर्छौँ, युएन पिस किपिङको कुरा गर्छौँ, वर्ल्ड करेन्टली नम्बर 1 है, अनि एनआरएनको कुरा गर्छौँ। अनि त्यो बाहेक चाहिँ हामीले यसलाई हार्नेस कसरी गर्ने भन्दाखेरि मन्त्रालयमा अहिले भर्खरै खोलेको नयाँ डिभिजन छ where I work, it is called the public diplomacy division. हामी मिडियादेखि लिएर सोसियल मिडिया पोस्ट, वेबसाइट्सहरू सबै हेर्छौँ। त्यो मध्ये कल्चरल डिप्लोमेसी भन्ने एउटा एस्पेक्ट छ। सो हाम्रो चाहिँ हजुर लेख्न मिल्छ, मोफाको पब्लिक डिप्लोमेसीले अलिकति या कल्चरल डिप्लोमेसीले अलिकति मोर फोकस गरेर हार्नेस गर्न मिल्छ यो एस्पेक्ट्सहरू भनेर भन्नुहुन्छ। त्यो बाहेक नेपाल टुरिज्म बोर्ड छ, Ministry of Culture and Tourism छ, तिनीहरूले पनि त्यो गर्छ है। ल, एकजना श्यामले लेख्नु, the similarities between IR and diplomacy is that they both deal with interactions between international actors. Yeah, that's one point है। State and non-state actors involved, definitely. Okay. अनि हामी we have to brand this, we have to utilize this. यही नै हो क्यापिटलाइज गर्ने। नेपालको अझै अहिले रिसेन्टली हेर्नुहुन्छ भने, आजै हेर्नुहुन्छ भने डब्लुएचओमा पनि हाम्रो केही न केही इम्प्याक्ट आएको छ है। सो यस्तो यस्तो कुराहरू छन्, चेयर के के गरिरहेको छ, के के कुराहरूलाई हार्नेस गर्न मिल्छ। गफ लेख्ने होइन कि Nepal must harness its tourism sector होइन, नेपालको टुरिज्म सेक्टरले यति पर्सेन्ट बजेटमा या यति पर्सेन्ट जिडिपीमा असर पार्छ, अनि यो जिडिपी टु ऊ रेसियोलाई अलिकति बेटर कसरी बनाउने, इम्प्रुभ कसरी गर्ने भन्दाखेरि चाहिँ बाई हार्नेसिङ यो जुन लाइक let's चाहिँ क्यापिटल फ्लाइट भयो, पैसा बाहिर गयो, त्यो पैसालाई चाहिँ भित्र ल्याउनु पर्यो, फेडरल रिजर्भलाई बढाउनु पर्यो, यो यो डाटा छ भनेर देखाउनु पर्यो कि हो। त्यसरी चाहिँ त्यही आन्सर चाहिँ बेटर हुन जान्छ है। ल, सो अघिकोले रिजनल भन्दै हुनुहुन्थ्यो, आयो है रिजनल। बिमस्टेकलाई इन्ट्रोड्युस गर्नु रे, अनि यसको की एरियाजहरूलाई इन्ट्रोड्युस गर्नु रे, अनि यसको मेम्बरसिपले नेपाललाई कसरी फाइदा हुन्छ अरे। सो थोरै गरियो, कहिले एस्टाब्लिस भयो, के हो, यताउता बेसिक डाटाहरू पनि राखियो होइन, पपुलेसनको कुरा यो हामीले यो चाहिँ अलिकति बुलेट पोइन्ट्समा गर्दा पनि हुन्थ्यो होइन, अलिक स्ट्रक्चरिङ बेटर हुन्थ्यो। त्यसपछि 7वटा पिलर देखाइयो यसको होइन, नेपालको पिलर के हो भन्दैन त, नहेरिकन एकजना कसले हो च्याटमा भन्नु त। यो त थाहा हुनुपर्ने कुरा है, सबै सातजनाकै पिलर थाहा हुनुपर्छ है। मैले एकदम राम्रो तरिकाले याद गरेको थिएँ क्या, I still remember. ठ्याक्कै यो चाहिँ नेपाल चाहिँ यससँग रिलेटेड छ, यो चाहिँ यससँग छ है। ल, जेसन रोय, गुड है। The Bay of Bengal Initiative यो हो है। डाटा छ यहाँ, 22%भन्दा अलमोस्ट 22% अफ वर्ल्ड पपुलेसन छ। People to people contact, very good है। सेक्युरिटी इन्डियाको लागि, किनकि इन्डिया भनेको अलिकति नेसनलिस्टिक छ होइन, अनि अपरेसन सिन्दुर भयो भनेर म याद गरेको थिएँ। बङ्गलादेश किनकि एलडिसी होइन, यताउता ट्रेडमा इम्प्रुभ भइरहेछ। भुटान किनकि they are very silent अनि they are more into environment and stuff. BBIN पनि उहाँहरूले रिजेक्ट गर्नुभएको थियो initially because they feared about sound pollution भनेर। पिपल टु पिपल कन्ट्याक्ट किनकि नेपालीहरू बोल्न जाने छन् भनेर मैले याद गरेँ। जस्ट मेमोराइज गर्ने एउटा तरिका। एग्रिकल्चर किन भन्दा म्यानमार वान अफ the वर्ल्डको मोस्ट हाइएस्ट क्वालिटी अफ rice पाउँछ है, चामल पाउँछ। थाहा थिएन भने हजुरलाई न्यू इन्फर्मेसन। टेक्नोलोजी किन भन्दाखेरि चाहिँ अलिकति टेक्नोलोजीको कामहरू चाहिँ अलिक आइसोलेटेड ठाउँमा आइल्यान्डहरूमा हुन्छ, श्रीलङ्का चाहिँ आइल्यान्ड हो। अनि कनेक्टिभिटी किन भन्दाखेरि चाहिँ थाइल्यान्ड ठ्याक्कै बिचमा पर्छ, सबैको कनेक्सन त्यहाँबाट हुन्छ भनेर मैले याद गरेको थिएँ। याद गर्ने तरिका हो, it's not real, rhetorical कुराहरू है। ल, सो लेटेस्ट चाहिँ सिक्स समिट भयो अस्ति ब्याङ्ककमा। ब्याङ्ककमा के के भयो भनेर हजुरले आफ्नो नोट्समा पनि राख्नु होला। नेपालले चाहिँ अलिकति पिपल टु पिपल भन्ने चाहिँ भिजा फ्री एक्सेसहरूमा फोकस गरेको थियो, त्यो पनि एकचोटि पढ्नु होला है। भिजा फ्री एक्सेस भनेको चाहिँ सबै जुन सातवटा हाम्रो बिमस्टेकको जुन देशहरू छ तिनीहरूलाई चाहिँ सजिलोसँग एकअर्काको देशमा जानलाई भिजा फ्री एक्सेसहरू दिनु पर्यो भन्ने चाहिँ, जुन चाहिँ पिपल टु पिपल कन्ट्याक्ट बढ्छ भनेर हामीले हाम्रो एउटा इनिसिएटिभ ल्याएको थियौँ है। त्यो बाहेक अरू अरू पनि छ, हाम्रो ब्याङ्ककको डिक्लेरेसन्सहरू, ब्याङ्ककमा के के भयो त्यो कुराहरू सबै अनलाइन छ, नत्र हाम्रो च्याट जिपिटी, जेमिनाई, हाम्रो क्लड एआई सबैलाई सोद्धा हुन्छ, अनि आफ्नो नोट्समा राख्दा हुन्छ है। सो डाटाले नै जित्ने हो है। सो डाटाहरू चाहिँ आफ्नो आर्सेनलमा राख्ने हो। सो नेपाललाई चाहिँ के बेनिफिट हुन्छ? अस्ति पनि मैले यो क्वेसन गरेको, नेपाल किन युएनमा जान्छ, नेपाल किन डब्लुएचओमा जान्छ, why does Nepal spend so much money? किन हाम्रो पैसा जान्छ है, 0.001% भयो नि, 0.5% भयो नि, we are paying the UN, we are paying SAARC, we are paying BIMSTEC है, पैसा खर्च भइरहेछ, डिप्लोमेट्सहरूलाई पठाइरहेको छौँ। Why are we doing it? What's the rationale? What's the point? के हो? कसैलाई थाहा छ आन्सर? च्याट के छ? किन गर्छौँ डिप्लोमेसी? किन गर्छौँ मल्टिल्याटरलिजम? हामी किन जान्छौँ WHO, UN उसमा? Why do we believe so much in multilateralism as a concept? कहिले सोच्नु भएको छ कि जस्ट छ सर हामी पनि जाने हो, मौका पायो भन्छ? ट्रान्जिट राइट्स त्यस्तो त होइन, प्रमोट टुरिज्म होइन। Jason Roy, can you elaborate? Image building होइन हो, यो सबै ठिक हो कुरा, तर why do we spend so much money? Image building त हामी अलिकति एडहरूमा फोकस गरेर प्रमोट गर्न सक्दैन, टुरिज्म पनि प्रमोट गर्न मिलिहाल्छ नि अलिकति मार्केटिङ सार्केटिङ गरेर, होइन र? ट्रान्जिट राइट बाइल्याटरली पनि हुनसक्छ, कति कन्ट्रिजको छ होइन। Why? Protect national interest like enhancing economic growth of country. How? Our interest in त्यही त, what, why is it our interest? Yeah, sure, but what does that mean? के इन्ट्रेस्ट भनेको चाहिँ के हो? एम्प्लिफाई our voice, sure, त्यो त गर्न मिलिहाल्छ नि, तरिका छ त। World public opinion, Twitter, social media, internet, यो दुनियाँ त भास्ट छ त। Why do we believe so much in the multilateral order? किन हाम्रो त कन्स्टिट्युसनमै छ त, आर्टिकल 51 एममा त युएन चार्टर, इन्टरनेसनल ल भनेर सबै लेखेको छौँ त। Why is it so integral and important? सोभरेनिटीको लागि, आहा, ल nice. It is to preserve and promote the idea of sovereignty है। नेपालले के गर्छ if it's in a state of war? What will Nepal do? If Nepal becomes Ukraine tomorrow, what is its feasible ideas? के छ? Do we have enough of an arsenal? Are we more of a realist country to retaliate? No, right? We believe in the rules-based order, होइन र? त्यही भन्छ नि, rules based order, that is multilateralism. कानुन नियमको एउटा देश दुनियाँ भन्छ कि। Since the world is anarchic, there is no leader. एउटा लिडर त छैन नि त वर्ल्डमा। हामीले चाहिँ केलाई लिडर बनाउँछौँ भन्दा इन्स्टिट्युसन्सलाई, युएनलाई, मल्टिल्याटरलिजमलाई। अनि यसमा जति हाम्रो विश्वास जान्छ त्यति हाम्रो सेफ्टी, हाम्रो प्रोटेक्सन हुन्छ भन्ने हामी आश गर्छौँ। That is why soft power is so important to Nepal. That is why we spend so much money in UN, and that's why we believe We try to achieve better things in the multilateral institution. अनि कसैले यो मल्टिल्याटरल इन्स्टिट्युसनलाई हार्म गर्यो भने किन हामी कराउँछौँ, किन रिसाउँछौँ, किन हामी प्रेस रिलिज लेख्छौँ, it's not यस्तो भएन भनेर? Because rules based order र लिबरल अर्डरमा विश्वास गयो भने, लेजिटिमेसी गयो भने Nepal will be in a big, big geopolitical trap. It will be in a power trap. So त्यो कुरा चाहिँ हजुरले एकदमै आउँछ है। हाम्रो आफ्नो स्ट्रेटेजिक इन्ट्रेस्टहरू पनि छ है यो कुराहरू। एज अ डिप्लोमेट यो कुरा चाहिँ हजुरले बुझेर आउनुपर्छ है। ल सन्दीप, गुड आन्सर है। ल, कनेक्टिभिटीको कुरा। सो बिमस्टेकमा चाहिँ अब अलिकति यता, सो त्यो एउटा पार्ट भइहाल्यो। बिमस्टेकमा चाहिँ लिडरसिप ल्याउन पाइन्छ, आफ्नो कुराहरू राख्न पाइन्छ, पिपल टु पिपल कन्ट्याक्टमा हामीले यस्तो यस्तो गर्न मिल्छ भनेर एउटा हाम्रो सफ्ट पावर पनि प्रमोट गर्न मिल्छ, कनेक्टिभिटी बिल्ड गर्न मिल्छ, इकोनोमिक एडभान्टेजेसहरू आउन सक्छ, स्पिल ओभर इफेक्ट्सहरू हुनसक्छ, इनर्जी ट्रेडहरूको कुराहरू ल्याउन मिल्छ। अनि सार्कको अल्टरनेटिभ भनेर लेखेको छु, तर यो शब्द चाहिँ म सार्कको सब्सिडरीको रूपमा एउटा रिजनल सिस्टम भन्न मिल्छ है त। That's all. BIMSTEC offers Nepal the twin benefits of institutional leadership. Twin benefits भनेको दुइटा हुन्छ, regional and connectivity, a framework that complements bilateral diplomacy while reducing structural overdependence on any single country. यो किन भनेको होला? Because we are dependent on a single country है। ल, बुझ्यो? केही एनी क्वेसन्स, एनी डाउट्स केही छ? छैन? छैन भने छैन भने लेख्नु पऱ्यो है। डेल 10 13 यिनीहरू के हो? नाम त कडा छ त। नारायणमै आयो यिनीहरू नामहरू। पासपोर्टमा नि यही नाम चाहिँ के छ? NA 25 816। ल, ओके, let's move on है। So now we'll talk about the fundamental challenges faced by LLD, LDC, landlocked developing countries. So landlocked को developing countries को कुरामा गर्दाखेरि के कुरा गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा कुरा के नोटिस हुन्छ भन्दा most of these countries, these landlocked developing countries have very similar issues के, धेरैजनाको सिमिलर छ कि। अनि हजुरले यिनीहरूको लागि स्पेसिफिकली म छुट्टै पढ्छु भनेर पढ्नु पर्दैन, नेपालको जे इस्यु छ त्यो यहीँ रिफ्लेक्ट हुने हो कि। सो let's see है के के छ। क्वेसन आएको छ, सर, सर्टेन थ्योरिजहरूमा लाइक न्यू रियलिजम आन्सर के हो त, अनलाई आन्सरमा कसो उसले के हो यो बुझ्दै बुझिनँ है हजुरको। उजे के हो शब्द, छुट्टै ल्याङ्ग्वेज हो कि के हो? फर्स्ट पेपरको रिजल्ट कहिले आउने हो? आक्स। राइट टु एजुकेसनको आर्टिकल कति हो? के अरे, राइट टु इन्फर्मेसनको आर्टिकल कति हो? हाम्रो फर्स्ट पेपर पासहरू प्लिज भनौँ त। अनि सेकेन्ड पेपर टपरहरू 27। त्यसमा के लेखेछ? के लेखेछ त्यसमा? राइट टु इन्फर्मेसन एक्टमा के लेखेछ? हजुरहरू यत्रो पढ लेखेको मान्छे, हामीले कति मेसेज गर्थ्यौँ, कति कल गर्थ्यौँ, सूचनाको हक सम्बन्धी भनेर यत्तिकै कल हानेर मेल सेल हानेर लोकसेवा पिएससीलाई सोध्नु न। यत्रो future aspirants man, you guys are aspirants, future diplomats होइन, अलिक जागरुक हुनु पऱ्यो है। सो आफ्नो हिसाबले त्यो गर्नु होला। कहाँ गयो च्याट? नो, मिनिमाइज पो गर्नु। ल, let's move on है। च्याट पनि गइहाल्यो। सो यो के के च्यालेन्जेसहरू छ त्यो हेरौँ है। एउटा ट्रान्जिट डिपेन्डेन्सीको कुरा छ। सो ट्रान्जिट डिपेन्डेन्सी भयो because जस्तै नेपाललाई हेर्नु, Nepal is dependent on India's transit, इन्डियाको ड्राई पोर्ट, हामी डरले बस्नुपर्छ केही हुन्छ कि भन्नु। अनि क्लासिकल स्ट्रेटेजिक अल्टरनेटिभ्स पनि छैन, पोलिटिकल अल्टरनेटिभ्स होला तर रियलिस्टिक अल्टरनेटिभ्सहरू हामीले त्यति अझै पनि कल्टिभेट गर्न सकेका छैनौँ है। यो के हुन्छ? ल, अब ट्रेड डेफिसिटको कुरा नर्मली सबैलाई नेपाललाई नै लागु हुने कुरा। नेपालको त अझै अनसस्टेनेबल छ trade deficit, it is based on palm oil होइन, which is not sustainable at all है। सो त्यो पार्ट पनि छ। इन्फ्रास्ट्रक्चर र कनेक्टिभिटी ग्याप्स नेपालको लागि मोर रेलेभेन्ट छ, किनकि नेपालको टोपोग्राफी एकदमै एकदमै मुस्किल छ भनौँ न, it's very difficult होइन त्यो। अनि एकदम रियल कुरा है, नेपालमा रियल प्रब्लम छ यो। एफडिआईको कन्स्ट्रेन्ट्स छ, यस्तो देशहरूमा सकेसम्म बाहिरबाट एफडिआई आउँदैन किनकि तपाईँहरूको त पोलिसी स्टेबिलिटी छैन, पोलिटिकल स्टेबिलिटी छैन भन्नुहुन्छ, त्यो प्रब्लम भयो। अनि क्लाइमेट एन्ड डिजास्टर भल्नरेबिलिटी देखिन्छ धेरै एलएलडिसिजहरूमा, अनि धेरै भोइस, स्ट्रङ्गर भोइस चाहिँ हामीले देखिँदैन है। अब यो बाहेक डेब्ट बर्डनहरूको कुरा गर्न मिल्छ। त्यो बाहेक कम्प्लेक्स इन्टरडिपेन्डेन्स र वेपनाइजेसन अफ कम्प्लेक्स इन्टरडिपेन्डेन्सको कुरा गर्न सकिन्छ। त्यो बाहेक संसार छ, संसारकै बारेमा आर्ग्यु गर्न मिल्छ है। सो एलएलडिसीको युजली पोलिसीभित्रको पोलिटिकल इन्स्टेबिलिटी पनि देखिन्छ है धेरैमा। सो क्लाइमेटहरू यिनीहरू धेरै सिमिलरहरू देखिन्छ है। सो नेपालको केसमा एलएलडिसी च्यालेन्जेसहरू छ, अनि नेपालले चाहिँ एसटिएस अप्लाई गर्नुपर्छ भनेर भन्ने, जुन चाहिँ एलएलडिसीसँग नै म्याच हुन्छ। एलडिसीको कुरा हो तर एलएलडिसीसँग पनि रिलेट हुन्छ है। ल, ओके, के आयो क्वेसन? नियो रियलिजम, रियलिजम जस्तो थ्योरिजहरू आन्सरमा कसरी प्रपरली युज गर्ने सर? स्टार्टिङ पोइन्टमा राख्ने, कन्क्लुजनमा, डिपेन्ड्स। अब मतलब सोध्यो what is international relations होइन, अनि what are its functions yeah what are its features भनेर सोध्यो होइन। So what will you say? You say international relations भने यो according to Morgenthau, according to होइन किहोन, यो भनेको चाहिँ यो हो भन्नुहुन्छ। सो अलिकति पोइन्ट्सहरूमा राखिदिन्छु। There are many branches of international relations, theories of international that we can understand international relations with. Those theories are भन्नु रियलिजम, लिबरलिजम, कन्स्ट्रक्टिभिजम। रियलिजममा एउटा ड्यास बनाउनु नियो क्लासिकल, लिबरलिजममा एउटा बनाउनु नियो क्लासिकल, त्यसपछि कन्स्ट्रक्टिभिजममा ब्राकेटमा वेन्ट राखिदिनु, एलेक्जेन्डर वेन्ट भनेर राखिदिनु होइन। त्यसरी गरेर अलिकति नलेज देखाउनु मिल्छ। तर यस्तो भनेको अलिक एक्स्ट्रा नै नलेज हो, सेक्सन अफिसरहरूलाई अलिक बढी काम लाग्छ। यहाँ चाहिँ यो चाहिँ अलिक थोरै 0.01को फरक पर्न सक्छ है यस्तो आन्सरहरू। सो नेपालको एलडिसी ग्रेजुएसन, आहा बल्ल ठुलो क्वेसन आयो नि त। केही छ हजुरलाई यो बारे? पहिला सोधिहालौँ न। I think it's a very hot topic right now. के हजुरलाई थाहा छैन के छ? Do you guys know what's up with LDC को ग्रेजुएसन? ओके, कसैको रिप्लाई आएन है। So I assume you guys know है। सो नेपालको एलडिसी ग्रेजुएसनको कुरा गर्दाखेरि चाहिँ Nepal might be planning to request for a defer है, यस्तै न्युजहरू आइरहेको छ है। अनि यो विकको एन्डसम्म चाहिँ हामीलाई थाहा हुन्छ। अनि maybe it's too late, maybe it's not, तर the thing is नेपालले चाहिँ it has decided to defer है, according to news sources, according to news है। सो के हुन्छ भन्दाखेरि, के भयो भन्दाखेरि चाहिँ फ्रम my understanding is हाम्रो finance minister, he sat down, he talked to the private sector of Nepal. They are very losing their confidence right now. अलिकति ल्याकिङ छ क्या उहाँहरूको त्यो, स्पेसली जेनजी आन्दोलनपछि सबै जल्यो भयो अनि इन्स्टेबिलिटीको एकदम दुःख पाउनुभएको छ क्या हाम्रो प्राइभेट सेक्टरले। नेपालमा धनी हुने नै क्राइम हो भन्ने खालको छ नि त एउटा सोच, त्यसले गर्दा नि होला। सो they requested हाम्रो फाइनेन्स मिनिस्टर, यति गरिदिनुहोस्, एलडिसी चाहिँ डिफर हुनुपर्छ, we still need some time to be ready भन्नु। I think the finance minister agreed अनि we are requesting for a deferral according to news है। सो त्यो कुरा पनि कोही न कोही राख्न मिल्छ भने त्यही सेन्सले अब एलडिसी डिफर गर्ने कि नै भन्ने सेन्समा चाहिँ नेपालले जे गरिरहेछ त्योतिर लिन भएर लेख्दा राम्रो है। पहिला होइन नगर्ने भनेर लेख्नुहुन्थ्यो भने अहिले चाहिँ अब गर्नेतिर जानु पऱ्यो कि, त्यसरी न्यारेटिभ त हो नि, न्यारेटिभ त्यसरी मिलाउनु पऱ्यो। सो गर्नेतिर कसरी जाने भन्दाखेरि बाई सेइङ कि जेन्जी उसले यस्तो यस्तो भयो, यति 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 असर पर्यो, इकोनोमिक हाम्रो भनरेबिलिटी यस्तो यस्तो छ, इभिआई राम्रो छैन, पर क्यापिटा अझै पनि it needs to improve lot, यस्तो यस्तो कुराहरू गर्ने है त। ल, क्वेसन्स आएको छ। Sir, Nepal government demanding 3-year addition. Yeah, according to news they are, अनि yeah, I think so. But यस्तो छ, our request might be too late, अनि यस्तो त युजली हुँदैन, तर let's see what happens है। सो रिसेन्टली आएको न्युज अनुसार अझै नेपालले 3 इयर्स ग्रेजुएसनमा नजाने भनेर युएनलाई लेटर पठाएको कुरा छ त अरे। That's what I'm talking about, Priya. How is Nepal preparing for LDC graduation? What are the questions except either the STS pillar or others? Nepal is preparing for the LDC graduation by planning to defer at the current moment. Right? STS, yes, smooth transition strategy. We're ready, man. We're thinking about graduating. The private sector ले भनेपछि कहिले काहीँ मान्नुपर्छ, सुन्नुपर्छ है। ल, graduation by the two ways, sure, यही होला। It means if Nepal defers, then again 3 years for preparation. Yes, we'll always have 3 years. That's the grace period, eh, Jason? हामीले 3 वर्षपछि हामीले यो रिक्वेस्ट एक्सेप्ट भएर हामी 3 वर्षपछि ग्रेजुएट भयौँ भने त्यसपछि फेरि 3 years will get grace period है। Okay, the concept of LDC UNGA रेजोल्युसनबाट नि गरेँ हजुरले, युएनसिट्याड भन्ने छ।
जुनबाट त्यो कन्सेप्ट आएको हो, युएनसिट्याडको जुन छ त्यही डेफिनेसन लाग्दा नि हुन्छ। नत्र डेफिनेसन म पढ्दिनँ, मेरो त पढ्ने बानी छैन, तर मलाई नाम निकाल्नु छ भन्नुहुन्छ भने एकचोटि त भन्छु ए हो र भन्छु होइन, त्यसपछि म भन्छु ल ठिक छ, अलिकति ट्रिक लाउनु, अकर्डिङ टु युएनसिट्याड भनेर लेखिदिनु, अनि अलिकति ठ्याक्कै टेक्निकल भाषाहरू लेखिदिनु होला, मिल्न जाने सम्भावना हुनसक्छ है भनेर म भन्छु है तपाईँहरूलाई। ल यो कुरा छ। अब ग्रेजुएसन डेट पनि थियो, तर अब के काम होइन, it might change है। सो क्राइटेरियाको कुरा मैले धेरै गरिनँ, it's just technical होइन, नेपालको केस पनि छ त्यसमा होइन। अब अपर्च्युनिटी के के थियो भन्दाखेरि अब अपर्च्युनिटी पनि अब त्यतातिर क्वेसन आउँदैन क्या, अब मोर अब के के च्यालेन्जेस छ त्यो पढ्नुपर्छ। I think next क्लासमा will dive more into that है। सो डिप्लोमेटिक क्रेडिबिलिटीको कुरा थियो, एफडिआई आउने कुरा थियो, इन्भेस्टमेन्ट एट्र्याक्टिभनेस पढ्ने कुरा थियो, क्रेडिट वर्दिनेस हाम्रो राम्रो हुने कुरा थियो, मल्टिल्याटरल लिडरसिप पाउने कुरा थियो। अझै हामी ग्लोबल कोअर्डिनेसन ब्युरोको त चेयर हो, सो यो पालि त हामीसँग मौका थियो एज चेयर एन्ड एज हुन्छ नि a country schedule to be graduated, हाम्रो एउटा मौका थियो टु सेट एन इक्जाम्पल जुन चाहिँ अब हाम्रो जान सक्छ। क्लाइमेट फाइनेन्स लेभरेज गर्न सक्थ्यौँ हामीले, अनि हामीले चाहिँ जे होस् एउटा स्मुथ, इरिभर्सेबल र सस्टेनेबल ग्रेजुएसन चाहिँ अचिभ गर्न सक्थ्यौँ। And that in itself is a major major opportunity and success है, इन my opinion. र अब च्यालेन्जेसको कुरा गर्दाखेरि लस अफ ट्रेड प्रेफरेन्सहरू हुन्छ, 4.3% ट्रेड जाने कुरा थियो होइन, स्ट्रक्चरल फ्रेजिलिटी हुनेहरू प्रब्लमहरू हुनसक्छ, ओडिए रिडक्सन यिनीहरू भइहाल्यो। यो बाहेक फार्मास्युटिकल एरियाजहरू, स्कलरसिप्सहरूमा असर पर्ने देखिन्थ्यो है त। Thus, Nepal's LDC graduation on 24 November is simultaneously a historic milestone and a moment of structural vulnerability. Graduating without income threshold compliance means Nepal enters the world without preferential cushions before it has built the productive capacity. हो, हजुरले यो लाइन त अब भरपेटमा हान्दै हुन्छ, किनकि अब त हामीले अलिक छुट्टै तरिकाले आर्ग्यु गर्नु पर्यो है। ल, सो यसमा चाहिँ अर्को एउटा हजुरलाई सानो इन्फर्मेसन, एनपिसीले चाहिँ अलिक बढी लिडरसिप रोल लिन्छ, अनि एउटा स्टेरिङ कमिटी पनि छ, त्यो स्टेरिङ कमिटीको पनि हजुर अनलाइन जानुभयो भने एउटा फोटो भेटिन्छ, ठ्याक्कै त्यो यस्तो यस्तो गरेर छ, त्यो हेर्नु होला। ल केही छ ग्रेजुएसन रिलेटेड केही क्वेसन छ? I think it's a more complicated and hot topic, केही छ भने सोद्धा हुन्छ है, इन my capacity मिल्छ भने म आन्सर गर्छु है। छैन भने छैन भन्दा हुन्छ, don't keep me waiting. के छ श्याम, स्यामसङ कस्तो राम्रो नाम, स्यामसङ SM1 के छ? ओके, नो क्वेसन छ ल है। Okay, now let's talk about the guiding principles of Nepal's foreign policy होइन। यो त अब बेसिकली हजुरले कसरी लेख्ने हो के हो सर, एलडिसीमा इस्तानबुल आइपिओए भन्छ, डिपिओए भन्छ, यो सबबाट जानै पर्छ अरे, कस्तो भन्नाले अलिअलि नलेज हुनु पर्यो, यिनीहरू लेख्न सक्नु पर्यो। सो त्यही हो, सबै जान्नै पर्छ भन्ने त छैन होइन, लोकसेवामा सबै जान्नुपर्छ भन्ने होइन, तर लेख्न सक्ने हुनु पऱ्यो कि अलिअलि थाहा हुनु पऱ्यो है। ल, यो क्वेसन आन्सर गर्दा मैले धेरै भनिनँ होइन, यसमा मैले के मात्रै भन्छु भन्दाखेरि हजुरलाई तिनवटा कुरा थाहा हुनु पऱ्यो। एउटा आर्टिकल 51 को एम, 50 को 4 पनि हेर्दा हुन्छ, त्यसपछि फरेन पोलिसी यो, अनि अर्को कुरा 50 को 4 है। सो यो तिनवटा कुरा हजुरले थाहा पाउनु भयो भने त्यसरी मिलाउनु। इक्जाममा लेख्दाखेरि पहिला कन्स्टिट्युसन लेख्ने, according to the constitution guiding principles चाहिँ नेपालको यो हो, 51 को एममा यस्तो भनेछ, नेसनल इन्ट्रेस्ट पनि कुरा गरिदिँदा हुन्छ, 50 को 4 पनि कुरा गरिदिँदा हुन्छ। त्यसपछि हामी जान्छौँ फरेन पोलिसीमा, त्यसपछि हामी दनक दिन्छौँ है, मजाले जे जे छ सबै लेख्छौँ। सो यसमा त भर्बेटम नै भयो त एकदम राम्रो है। अनि हजुरले छुटाउने कुरा चाहिँ के हो भन्दाखेरि सबै लेख्छ, पञ्चशील लेख्छ, UN charter, international law, sovereignty, territorial integrity, non alignment, यताउता दामी लेखेर आएँ भन्नुहुन्छ। तर हजुरको साइडमा बसेको उसले कम्पिटिटरले के लेखिदिन्छ भन्दाखेरि promoting democracy, climate change, disarmament, यस्तो यस्तो कुराहरू लेखिदिन्छ कि। सो यस्तो यस्तो कुरा लेखेपछि ऊ चाहिँ अगाडि बढिहाल्यो कि। अनि हाम्रो फरेन पोलिसीमा लेखेको छ कि प्याराडिप्लोमेसी, त्यस्तो कुराहरू, यस्तो कुराहरू चाहिँ एकचोटि गएर त्यो डकुमेन्ट हेऱ्यो भने चाहिँ थाहा हुन्छ। I think it was during like first batch 3-4 months ago मैले पढाउनु सुरु गर्दाखेरि चाहिँ मैले एउटा सर्कुलेसनमा छ भने माग्नु होला आफ्नो साथीहरूसँग, मैले पढेको फरेन पोलिसीमा पुरै हाइलाइट गरेर त्यसमा फरेन पोलिसी पढेपछि केही पढ्नु पर्दैन तरिकाले मैले हाइलाइट गरिदिएँ कि।
त्यसमा challenges, current scenario, future prospects, सबै कुरा त्यो फरेन पोलिसीमा लेखेको है। तर कसरी पढ्ने, कुन तरिकाले पढ्ने, कसरी मिलाएर पढ्ने चाहिँ मैले ठ्याक्कै हाइलाइट गरेर लेख्दैथेँ। त्यो हजुरले नाइससँग माग्नु मिल्छ माग्नु, कि त कोही साथीहरू छ हजुरको, ग्रुप छ, केही छ भने, एकचोटि सर्कुलेसनमा छ भने do read that है। मेरो चाहिँ यो ल्यापटपमा छैन है, यो नयाँ ल्यापटप। यो क्वेसन भइहाल्यो है, not move more into this question. Okay, so diplomatic terminologies, there is a set of terminologies that you have to know about. यो त हजुरले पढ्नु है, किनकि त्यो त ग्यारेन्टिड आन्सर क्वेसन हो नि त यो त। सो ग्यारेन्टिड क्वेसन त पढेको राम्रो है। सो एग्रिमेन्टको कुरा गर्दा कन्सेन्ट या एग्रिमेन्ट हो। एग्रिमेन्ट भनेको यो चाहिँ formal consent sought by sending state from receiving state before officially appointing its diplomatic representative. यिनीहरूको आन्सरहरू लेख्दा मैले धेरै मिनिङमा यताउतामा गइनँ, सिम्पल कुरा हो, धेरै नयाँ कुरा छैन। हजुर लेख्दाखेरि चाहिँ आर्टिकल साइट गर्नु होला, इक्जाम्पल्स दिन मिल्छ भने इक्जाम्पल्स दिनु होला, अनि यसरी स्ट्रक्चर गर्नु होला है। I would suggest one page or half a page है, 75% of the page at least. अनि अलिकति स्ट्रक्चर गरेर म इन्फर्मेटिभ, फेरि कपी भर्ने काम गर्नु पर्यो है। नोट भर्बल पनि त्यही हो कुरा, it is a formal diplomatic करेस्पोन्डेन्सको एउटा तरिका हो बिट्विन टु मिसन्स है। थर्ड पर्सन नोट पनि भन्छ, despite its name it's always written है, भर्बली बोलिन्न, लेखेर पठाइन्छ। Half of your job as a would be to send these. You will not be writing these, but you'll be sending these right in your mail if you guys do crack Lok Sewa right? So this is also an important part. Diplomatic correspondence is something you'll get used to है। Okay, के क्वेसन छ? सिलेबसमा भएको टर्मिनोलोजीहरू नै सोधेछ होइन र? Yes, of course, of course my dear Amit. ल, अब यो पनि म धेरै गइनँ। सर, स्क्रिन किन पुरै देखेको छैन अरे? हो र, त्यस्तो भएको छ? अरू कोही छ त्यस्तो प्रब्लम भएको भन्नु है। एभ्री वान, यहाँ मलाई लोकसेवाको नातिले अलि कन्फ्युज गरिदिनु भयो। Are we seeing the screen? के छ, सबै देखिरहेको छ मजाले? यस, ओके। लोकसेवाको नाति, तपाईँले अलि टिल्ट गर्नु है। ओके, यो क्वेसन आन्सर गर्नको लागि बेसिकली के हुन्छ भन्दाखेरि भिसिडिआरको हजुरले आर्टिकल साइट गर्नुहुन्छ, आर्टिकल 3। यसमा सबै मिसन छ, जे हो त्यही भरबेटम लेख्दा राम्रो है। सो रिप्रेजेन्टेसन, प्रोटेक्सन, निगोसिएसन, अनि त्यसपछि प्रमोसन र प्रोटेक्सनको कुरा छ है। यिनीहरू कुराहरू चाहिँ मिलाएर आफ्नो तरिकाले भन्दा पनि भरबेटम यति पाँचवटा पोइन्ट चाहिँ हुन्छ। सो नेपालले कसरी गरेछ? 44 मिसन्स छ नेपालको अक्रस स्ट्रेटेजिक क्यापिटल्स होइन। अनि यसमा बिप्पा डिट्टाको कुराहरू पनि लेख्दा मिल्यो है। सो यही हो, यसमा त्यही नयाँ कुरा छैन, त्यही डाटा मिलाएर आर्टिकल साइट गरेर लेख्नु पऱ्यो जस्ट भरबेटम। सो फरेन इम्प्लोइमेन्ट साइकलमा पनि you will have to cite something according to DOFE भनेको डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट, या अकर्डिङ टु यो पोलिसी, अकर्डिङ टु यो डकुमेन्ट, अकर्डिङ टु यो act, according to this scholar, according to this writer, को हो के हो म भन्दिनँ। That is something you have to have in your arsenal, लुकाएर राख्नु अनि लेख्नु इक्जाम। डोफे यहाँ छ। सो नेपालको चाहिँ वर्ल्डको रेमिटेन्समा वान अफ the टपमा पर्छ नेपाल रेमिटेन्स रिसिभिङ कन्ट्रिजहरूमा होइन, according to remittance to GDP ratio होइन, मोर देन 30% पुग्न लागिसकेको छ रेमिटेन्सको ऊ होइन। अनि it is not direct, it is indirect, त्यो पनि बुझ्नु पऱ्यो। सो फरेन इम्प्लोइमेन्ट भनेको चाहिँ बेसिकली यहाँबाट त्यो आइडिया आउनेदेखि लिएर बाहिर जान्छु है म भन्ने आइडिया आउनेदेखि लिएर गएर काम गरेर फर्किएर नेपालमा अब फेरि काम चाहियो भनेसम्मको साइकल हो है। That is the foreign employment cycle. Life cycle जस्तै जन्मदेखि मृत्युसम्म जस्तै यहाँ आइडिया आएकोदेखि आइडिएसन फेजदेखि नेपाल फर्किएर फेरि अब काम गर्नु पऱ्यो, रिइन्टिग्रेट हुनु पऱ्योसम्म, that is it है। त्यो चाहिँ बुझ्नु पऱ्यो है फरेन इम्प्लोइमेन्ट साइकल। सो स्टेप वानमा प्रि डिपार्चर जुन चाहिँ मैले भने आइडिएसनदेखि लिएर के के डकुमेन्टेसन नेसेसरी हुन्छ सबै हुन्छ। सेकेन्ड टूमा, स्टेप टूमा अप्रुभल लिनु पऱ्यो डोफेबाट, लेबर पर्मिटहरूको कुरा आउँछ है। थर्ड पार्टमा बाहिर जानु पऱ्यो होइन। त्यसपछि फोर्थ पार्टमा इम्प्लोइमेन्ट हुन्छ, काम गरिन्छ, कस्तो काम गरिन्छ, के गरिन्छ, इम्प्लोइमेन्ट उस प्रोभिजन्सहरू के के छ, त्यस्तो कुराहरू आउँछ। फिफ्थ पार्टमा अब पैसा पठाउने कुरा आयो, हुन्डी गरेर हुन्छ, हवाला गरेर हुन्छ, इन्फर्मल फर्मल जसरी पनि नेपालमा रेमिटेन्स आयो। त्यसपछि सिक्स पार्टमा ल अब फिर्ता आएँ है, फिर्ता आएर मात्रै सकिँदैन, अब रिइन्टिग्रेसनको पनि कुरा आउँछ। त्यो भनेको त्यो आएको मान्छे जे जे सिकेर आयो त्यसलाई चाहिँ युटिलाइज गर्नु पर्यो नेपाल। त्यो मात्रै होइन, त्यो मान्छेलाई फेरि रिइन्टिग्रेट गरेर त्यसलाई सस्टेनेबल जब दिनु पर्यो, अपर्च्युनिटिज दिनु पर्यो र त्यो स्किल सेट्सहरूलाई नेपालले युटिलाइज गर्नु पऱ्यो भन्ने कुरा है। ल, ओके, के लेख्नु सर? डिट्टामा 10वटा कन्ट्री छन् अहिले, मोरिसियसबाट खारेज भयो डिट्टा अरे, खारेज भयो मोरिसियसबाट, त्यही पनि 11 हो जस्तो लाग्छ है। तर if I'm wrong, do check है एकचोटि, मेरो डाटाको चाहिँ फ्लक्चुएसन हुनसक्छ है। 11 नै हो जस्तो लाग्छ। अनि यो राइट, मोरिसियससँग चाहिँ हाम्रो भएको हो। यो चाहिँ हाम्रो एक्जिएटावाला उसले गर्दा। फिगरेटिभ लेख्दा हुन्छ यसमा लेख्नुहोस्। फिगरेटिभ भन्नाले what does that mean? More than 10 भनेर लेख्नुहुन्छ कस्तो? सोसियो इकोनोमिक इम्प्लिकेसन्सहरू छ, सबै पोजिटिभ देखिन्छ होइन, तर नेगेटिभ के देखिन्छ भन्दाखेरि डच डिजिज, जुन रेमिटेन्सले अनसस्टेनेबल छ, हाम्रो इकोनोमिक ब्यालेन्स छैन भन्ने कुरा। त्यसपछि डेमोग्राफिक ड्रेन भनेको युथ एक्सोडस भइरहेको छ। ए डायग्राम बनाएर मजाले मजाले है, ग्राफिक्सहरू, डायग्राम, इन्फोग्राफिक्स बनाएर मिल्छ है लेख्नु। र लेबर डिप्लोमेसी यिनीहरूको कुरा छ है। यिनीहरू त्यही मिलाएर अलिकति राम्रो टर्मिनोलोजिज राखेर लेख्नु है। यसमा त्यस्तो केही खासै नयाँ कुराहरू छैन। Okay, anything else, anything in this question? केही छ? छैन भने आल मुभ अन है। अब नेसनल इन्ट्रेस्टको कुरा गर्दाखेरि ह्यान्स मोर्गेन्थाउ मैले भनिसकेँ माथि, एकचोटि हामीले गरि पनि सक्यौँ। हजुरलाई एउटा अर्को फेरि हिन्ट है। सेक्सन ए, सेक्सन बी र सेक्सन सी छ है। सो सेक्सन एमा, सेक्सन ए को त कुरा नगरौँ, सेक्सन बी र सेक्सन सीको कुराहरू है। हजुरले बीमा एउटा स्कलर लेख्नुभयो, बीमा एउटा डाटा राख्नुभयो, बीमा एउटा पोइन्ट छ, तर्क छ, लेबर डिप्लोमेसी भन्ने कुरा आयो। सीमा पनि त्यही पोइन्ट राख्न मिल्छ कि, किनकि different checker will be checking the exam, बुझ्नुभयो? That's a hint for you guys. I think मेरो शाखा अधिकृतको इक्जाममा नि मैले कतिचोटि गरेँ, किनकि कति कुराहरूमा त्यही सेम डाटाहरू युज गर्न मिल्छ कि। इकोनोमिक फिगर्सहरू त कति कति ठाउँमा मिल्न जान्छ कि। सकेसम्म एउटै सेक्सनमा नगरेको राम्रो, गर्नै पऱ्यो भने त गर्नु पऱ्यो, तर सेक्सन नै छुट्टै छ भने त कम्प्लिटली डिफ्रेन्ट डाटा हो नि त। सो हजुरसँग भएकै डाटा, एउटै डाटा एउटै इक्जाममा दुईचोटि युज गर्नु मिल्छ है। सो हजुरलाई त्यो एउटा सानो ट्रिक है मेरो तर्फबाट। सो नेसनल इन्ट्रेस्टमा चाहिँ I would personally cite Martha Finnemore भन्ने छ होइन, उहाँलाई साइट गर्थेँ, MARTHA, Martha Finnemore, FINNEMORE है। ल, उहाँलाई साइट गर्थेँ, मोर्गेन्थाउलाई साइट गर्दा नि हुन्छ है। सो नेसनल इन्ट्रेस्ट भनेको एउटा एकदमै, okay, I'll ask the chat, national interest भनेको के हो? What is national interest? अनि हु डिफाइन्स नेसनल इन्ट्रेस्ट? यो चाहिँ भन्दैन त मलाई, को छ यहाँ अलिकति जान्ने बुझ्ने भनेको? जेसन रोय भन्नु त ल। What is national interest? Anyone? I am writing, sir. Please wait. Okay, I'll wait. के छ पूजा म्याम, अमित यादव, लोकसेवाको नाति, श्याम, नेसनल इन्ट्रेस्ट भनेको चाहिँ के हो? सिम्पल भाषामा बुझाइदिनु न। कन्स्टिट्युसनमा नि छ छैन रे? छ र भनेको चाहिँ छ, टेरिटोरियल इन्टेग्रिटी, सोभरेनिटी भनेछ। के हो तर नेसनल इन्ट्रेस्ट भनेको चाहिँ के हो? आर्टिकल 5मा छ। National interest refers to the goals and objectives that national post. ए होइन सर, यो पिडिएफ राखिदिनु ल लास्टमा है। It means what is best for a nation, especially in terms of its survival, prosperity, and influence. Okay. So म बुझाइदिन्छु है। सो नेसनल इन्ट्रेस्ट भनेको it is something that changes है। सबसे कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यो फ्लेक्सिबल कुरा हो कि, यो नर्मल कुरा होइन। यो चाहिँ जहिले पनि स्ट्याग्नेन्ट हुँदैन। नेसनल इन्ट्रेस्ट 10 वर्ष अगाडि जे थियो अहिले हुँदैन।
नेसनल इन्ट्रेस्ट चाहिँ अनि न्यारेटिभ पनि हो एउटा, त्यो चाहिँ बुझ्नुपर्छ हजुरहरूले। It means what is best for the nation, yes, but who is deciding it? कसले डिसाइड गरिरहेछ, त्यो कुरा बुझ्नुपर्छ है। सो हजुरले मार्था फिनमोरलाई साइट गर्दाखेरि चाहिँ यो कुरा चाहिँ हजुरले बुझ्नु जानुहुन्छ कि नेसनल इन्ट्रेस्ट मोर कन्स्ट्रक्टेड हुन्छ कि। सो नेपालको केसमा कुरा गर्दा कन्स्ट्रक्टेडको सेकेन्ड पार्टमा कुरा गरौँ न। फर्स्ट पार्टमा कुरा गर्दाखेरि चाहिँ let's talk about national इन्ट्रेस्टको डेफिनेसन्सहरू, होइन? सो डेफिनेसन आर्टिकल 5बाट पनि आउन सक्छ, कुनै मोर्गेन्थाउबाट पनि लिन मिल्छ है। सो नेपालको भाइटल इन्ट्रेस्टको नि कुरा गरौँ, प्रिजर्भेसन अफ इट्स सोभरेनिटीदेखि लिएर टेरिटोरियल इन्टेग्रिटीको कुराहरू सिम्पल भयो। त्यसपछि नेपाल्स डेभलपमेन्ट इन्ट्रेस्टको नि कुरा गरौँ, के के चाहियो नेपालमा? एउटा सक्सेसफुल एलडिसी ग्रेजुएसन चाहिएको थियो, which has change. त्यो बाहेक इकोनोमिक डिप्लोमेसी, गुड गभर्नेन्स, यो दुईवटा पिलर चाहिँ अहिले नेपालको लागि एकदम मेजर प्रायोरिटी छ। सो हजुरले अलिकति नोटिस गर्नुभयो भने के थाहा पाउनुहुन्छ भन्दाखेरि चाहिँ नेपालको लागि जुन पोलिटिकल पार्टी मेजोरिटीमा हुन्छ, युजली कन्ट्री स्पेसिफिक नै हो, उहाँहरूको चाहिँ आफ्नो मेनिफेस्टोको इन्ट्रेस्ट छ, त्यो नै धेरै जसो नेसनल इन्ट्रेस्ट हुन्छ है। सो त्यो पार्ट पनि हेर्नु होला है। नेसनल पावरको कुरा पनि छ यहाँ। नेपालको नेसनल पावरमा हार्ड पावर कस्तो छ, सफ्ट पावर अलिक बढी छ र इकोनोमिक पावर अलिअलि इम्प्रुभ हुँदैछ भनेर लेखियो है। मोफाको छवटा strategic, bilateral diplomacy, diplomatic, multilateral diplomacy, human rights, economic diplomacy, public diplomacy, treaty management र लेबर माइग्रेसनमा कुरा गर्छ। 10 मार्क्सको क्वेसन हो, 10 मार्क्सको लागि अलिकति 2.5 पेज 3 पेज जति गर्दा बिग्रिँदैन है। So it's all about data and substance, knowing the right answers, arguing the correct way, अनि that's it है। अनि यो सबै तरिकाले अलि अगाडि बढ्न सकिन्छ त्यति है। The dynamic objective आफ्नो सेक्युरिटी, सर्भाइभल एन्ड वेलबिङको लागि इन्टरेक्सन स्योर भन्न मिल्छ है। ल, आजको क्लास यही नै सकौँ, छिटो सकौँ, किनकि मेरो अलिकति काम आयो। केही छ क्वेसन भने के भन्छ रेस्पोन्ड टु it है। छ कि पिडिएफ नै अलिकति डाटाको इनएक्युरेसी छ एक दुईवटा, जस्तै एम्बेसिजहरूको, त्यो मिलाउनु होला है। किन अर्को सालको सेसन भनेको के हो अरे? ल, यो सबै नेक्स्ट क्लासमा। ल, okay guys, that's it. I'm so sorry I have to leave early है आज। Thank you for staying and listening. केही छ भने मलाई मेल गर्नु होला, म हजुरलाई मेल चाहिँ दिन्छु नि त। ल, thank you class. मैले पेपर चेक गरिरहेको छु नि, मेरो दाइले गर्दा हुन्छ है। ल, बाई बाई।